विषयमा चाहिँ जिल्ला सभापतिहरूको बैठक जुम्मा हुँदै गर्दाखेरि पाल्पाको सभापति हिमाल श्रेष्ठ र इलामको सभापति डम्बर खड्काले यो विषय त्यहाँ उठाउनु भएको थियो। उठाउँदै गर्दा नि मैले त्यस बेला नि भनेको थिएँ, यसलाई स्पष्ट गर्ने दायित्व जसको घर हो, घरवालाकै हो पहिलो दायित्व। त्यो उहाँहरूले स्पष्ट गर्ने कुरा उहाँहरूले त्यो गर्नुपर्छ। मैले ध्यानाकर्षण पनि गराइसकेको छु टेलिफोन मार्फतबाट, बाहिर यस्तो आएको छ भनेर पनि मैले त्यहाँ भनेको थिएँ। त्यस पछाडि के हो भने यसलाई त राज्यले अनुसन्धान गरेर हेर्ने राज्यको पाटो हो, होइन? आशंका मात्रै हुनसक्छ, सत्य हुनसक्छ भन्ने कुरा त हामीले अनुमानका भरमा भन्ने कुरो भएन, तर त्यसलाई चाहिँ वस्तुगत हेर्ने दायित्व कसको? राज्यको। सम्पत्ति शुद्धिकरणको टिमले हेरिरहेको पनि छ। त्यहाँदेखि मलाई के लाग्छ भने यसलाई धेरै चर्चा परिचर्चामा जानुभन्दा नि समग्र देशमा जे जति प्रकारका क्षति अथवा जे जति प्रकारका प्रश्न उठेका भएका ध्वंस भएका चिजहरू, यो तपाईँले उठाए जस्तै विषयहरू जे जति छन्, यी सबै कुरा चाहिँ एउटा अनुसन्धानको तहतबाट आउँछ। निष्पक्ष रूपमा भएको अनुसन्धानको तहतबाट आएको जे विषय हुन्छ त्यो विषयलाई हामी सबैले मानेर जानुपर्छ। त्यहाँनिर त्यो रूपमा थियो भने त्यसको जिम्मेवारी पनि त्यही परिवारले लिने कुरो हुन्छ, त्यही घरले लिने कुरो हुन्छ। तर त्यसमा हामीले आरोपित गर्ने या हामीले त्यो के भन्दा सफाइ दिएर हिँड्ने भन्ने कुरो भन्दा नि अनुसन्धानमा प्रवेश गरेको विषयमा मैले यति मात्रै टिप्पणी गरेँ। अब यस्तो छ, यसमा अघि तपाईँहरू ठ्याक्कै आइपुग्दै गर्दा मैले भनिसकेको थिएँ, नेपाली काङ्ग्रेस पार्टीको 15औं महाधिवेशन मङ्सिर मसान्तसम्ममा गर्न सकिन्छ भन्ने पनि एउटा भावना छ। हाम्रो विधानले नै 4 वर्ष भन्छ, त्यो मङ्सिर मसान्तको समयलाई प्रयोग गर्न सकिन्छ। त्यो अधिवेशन अहिले क्रियाशील नयाँ वितरण गरेर सबै प्रक्रिया पुरा गरेर सबै 7वटा तहको तल गरेर माथिल्लो तह गर्नलाई गाह्रो हुने भयो भन्ने भयो भने तपाईँको पुरानै महाधिवेशन प्रतिनिधिबाट नेपाली काङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 बमोजिम पनि दफा 17 को उपदफा 2 बमोजिम पनि गर्न सकिन्छ। तर यी सबै विषयलाई मैले भन्दै गर्दा खास गरी दुईटा विषयको सन्दर्भमा दुई खाले जुन धारणा छन् त्यसलाई एउटै बनाउनु चाहिँ यस बेला हाम्रो जिम्मेवारी हो। त्यस कारण मैले मिडियाका साथीहरूलाई चाहिँ कोइराला निवासमा गएर भन्दै गर्दाखेरि यो विमति छँदै छैन भनौँ भने त्यो सही कुरो हुन्न। भएको विमतिलाई स्वीकार गरेर समाजका सबै विमतिलाई पनि एउटा डालोमा हालेर समाधान गरेर लिएर जाने ल्याकत काङ्ग्रेसले विगतदेखि राख्दै आयो भने आफूभित्रको कुरो त राख्छ, हामी राख्छौँ, हामी त्यो गर्छौँ। त्यसकारण अधिवेशनको सन्दर्भ होस् या निर्वाचनसँग सम्बन्धित विषय होस्, यसबिचमा फरक विचार जे छन् त्यसलाई हामी चाँडै केन्द्रीय समितिको बस्छौँ, बैठक बसिसक्यो।
सभापतिज्यूसित।
होला सुन्नु त, नेतृत्वको बारेमा भनेर प्रश्न सोध्न अलिक उचित नहोला नि त। तपाईँले अहिले मलाई सोद्धा उचित, अहिले म चाहिँ आक्रमणमा परेर कोशी अस्पतालमा सुतिरहेको थिएँ, आएर मलाई त्यही सोध्नुहुन्थ्यो, विशेष कस्तो लागिरहेछ भन्नुहुन्थ्यो, भन्नु नथ्यो नि त।
होइन, अहिले बाहिर मार्केटमा आइरहेको छ त्यो।
त्यो बेला त पहिला मलाई कामना गर्नुहुन्थ्यो नि त। सभापतिसँग फोनमा गफ गरेर नेतृत्वको बारेमा अहिले उहाँसँगै गर्ने कुरो होइन, पहिला हामीले धारणा बनाउने हो। जस्तो हामी कहाँ कस्तो पनि चलन रहिआएको छ भन्दाखेरि भने हरेक राजनीतिक दलमा सल्लाह त गरौँ, त्यसपछि सभापतिले के भन्नुहुन्छ उहाँको कुरा सुनौँ, अन्तिममा मानौँ भन्ने पनि चलन हो नि त। अब समय अलिकति बदलियो, पहिला हामी सल्लाह गरौँ, हामी सबै सल्लाह गरेर एउटा धारणा बनाउँ न, सभापति अहिलेको बेलामा यो उपयुक्त हुन्छ भन्ने कुरा हामीले उहाँलाई भन्यौँ भने त्यो नयाँ कुरो हुन्छ। हस् हस्, सबैलाई धन्यवाद। न असंवैधानिक तरिकाले भएको भन्ने मत पनि छ। त्यस कारण अहिले मैले भन्दै गर्दाखेरि पार्टीभित्रका दुइटै मतलाई मैले भनिराखेर केन्द्रीय कार्य समितिले यसलाई उपयुक्त निर्णयमा पुर्याउँछ, हामी उपयुक्त निर्णय बडा समझदारीपूर्वक लिन्छौँ एउटा मतको सन्दर्भमा। अर्को चाहिँ सँगैमा फेरि तपाईँहरूले चर्चामा सुन्नुभएकै छ कि केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पार्टीका हामी दुवै महामन्त्रीहरूले अहिले चाहिँ निर्धारित समय मङ्सिर मसान्तसम्म यो केन्द्रीय कार्य समितिको समय हो, यसलाई थप नगरौँ, निर्धारित समयभित्रमै अहिले क्रियाशील संस्थाको नवीकरण मात्रै हुँदैछ, यसलाई वितरण पनि लिएर जाउँ र त्यस पछाडि मङ्सिर मसान्तसम्ममा 15औं महाधिवेशन सम्पन्न गरौँ, एउटा विकल्प हुनसक्छ। अर्को विकल्प त्यो समयमा गर्न सकिएन भने पुरानै महाधिवेशन प्रतिनिधि बोलाएर नेपाली काङ्ग्रेसको विधानको दफा 17 को उपदफा 2 बमोजिम केन्द्रीय समितिले नै बोलाउन सक्ने भन्ने व्यवस्था छ, त्योमा पनि जान सक्ने हुनसक्छ। त यसभित्र पनि तपाईँहरूलाई भन्दै गर्दाखेरि स्वाभाविक छ कि अहिले चाहिँ यसमा पनि हामीभित्र दुई खाले धारणाहरू छन्, त्यसरी जानुहुन्न भन्ने धारणाहरू पनि छन्। त्यसैले अहिले मैले यहाँ यो बेलामा अहिले म पूर्वको जति क्षति भएका ठाउँहरू छन् त्यहाँ कोइराला निवासबाट भ्रमण गरेर जिल्ला पुगेर जाँदै गर्दा केही जिल्लाहरू अरू लगभग काठमाडौँ पुग्दै गर्दा म 10-12वटा जिल्ला भ्रमण गरिसकेर पुग्छु। अहिले पुगिसके पछाडि हामी विधिवत बैठक बस्छौँ, दसैँ सकिसक्दा बैठक बस्नु पूर्व नै हामी केही नेतृत्व पङ्क्तिले थप सल्लाह पनि गर्छौँ, यसलाई परिपक्व बनाउँछौँ। सबै खाले मतहरू यो बेलामा आउनुलाई जीवन्त रूपमा मान्नुपर्छ। तर सबैको सारमा चाहिँ के छ भन्दाखेरि भने रूपान्तरित भएरै काङ्ग्रेसले अहिलेको चुनौतीलाई सामना गरेर जानुपर्छ भन्ने कुरामा हामी छौँ। र त्यसमा कृष्णप्रसाद कोइरालालाई स्मृति गर्दै बीपी कोइरालाले चाहिँ विचार दृष्टिकोण उत्पादन गरेको थलोमा बीपी कोइरालालाई स्मरण गर्दै गिरिजाप्रसाद कोइराला शान्ति स्थापना गर्ने नायकको आँगनमा माटोमा उभिएर पार्टीका साथीहरूसहित गएर उभिएर भन्दै गर्दा चाहिँ देशभरिका साथीहरूलाई भन्ने कुरा के हो भने हामी नयाँ ढङ्गले आउनेछौँ, हामी परिस्थितिलाई सम्हाल्नेछौँ, मुलुकलाई बदल्नेछौँ।
आइसक्नु आइसक्नु अब यो पार्टीकाले आञ्चलिक पार्टीकाले
जेनजी पुस्ताले जेनजीले जे प्रस्तुत गरेको छ, वाइ पुस्ता छ, अरू पुस्ताहरू छन्, पाकाहरू छन्, यी सबै कुरालाई समन्वय गरेर नेपाललाई एउटा नयाँ सम्भावनाको कुरामा लिएर जान हामी त्यो दिशामा चाहिँ कृतसङ्कल्पित छौँ।
जिल्ला पार्टीकाल।
आज यो हेर्नलाई मात्रै आएको होइन, एउटा सङ्कल्प गर्नका लागि पनि आज कोइराला निवास आइपुगेको हो।
5 जनाले सारे पनि, 4 जनाले सारे पनि यी फरक फरक दृष्टिकोणहरू हुन्, स्वाभाविक छ। अघि नै मैले भने यसलाई केन्द्रीय कार्य समितिमा लिएर गएर बडा संयमतापूर्वक, परिपक्वतापूर्वक पाका नेताहरूको पनि भावनालाई, तल बाहिर रहेका चाहिँ जेनजीको पनि भावनालाई, पार्टीमा रूपान्तरणको चाहनालाई सबैलाई एक ठाउँमा राखेर हामी एउटा निष्कर्षमा पुर्याउँछौँ।
तर अहिले जस्तो यो जेन्सर देखिन्छ सामाजिक सञ्जालमा, यसलाई तपाईँहरूले कतिको ख्याल गर्नु भएको छ?
अब यस्तो छ, गगन विश्वप्रकाश भन्दा पनि पछिल्लो पङ्क्ति पनि पार्टीभित्र चाहिँ विकसित भएर आइरहेको छ। झन् प्रश्न गगन विश्वप्रकाशको मात्रै होइन, प्रश्न पाकाको मात्रै या प्रश्न विश्वप्रकाश गगनको, गगन विश्वप्रकाशको या अलि पछाडिको मात्रै होइन। समग्रतामा सबै नै के कुरामा सहमत रहेको अवस्था हो भने मौजुदा जे वस्तुस्थिति छ यो अवस्था आउनुको पछिल्तिर हाम्रो पनि कमजोरी रह्यो होइन। हामीले पनि त्यसलाई आत्मसमीक्षा गर्नुपर्छ, हामीले आत्मालोचना गर्नुपर्छ। नागरिक पङ्क्तिसँग काङ्ग्रेसले गरेका राम्रा कामहरू पब्लिकमा बुझाउन जाँदै गर्दाखेरि हामीले गरेका कमजोरीमा क्षमायाचना पनि गर्नुपर्छ। यो सबै कुरामा सबैमा चाहिँ यो खालको चाहिँ चेतना भाव छ। तर यसलाई चाहिँ फेरि के गरेर चाहिँ हामी सोच्दैनौँ भन्दा एउटा काङ्ग्रेस भनेको त धेरै पुस्तालाई गाँसेर जाने दल हो नि। अहिलेको आन्दोलन एउटा राजनीतिक दलले गरेको होइन, एउटा सर्टेन पुस्ताले गर्यो। त्यो पुस्ताको भावनालाई, मनलाई, बलिदानलाई जसरी अबको चाहिँ बाटोमा चाहिँ गाँसेर सँगै लिएर जानुपर्छ, त्यो पुस्ताभन्दा पछाडि पनि त 12 वर्ष मुनिको त त्यो पुस्ताको होइन। फेरि 13 वर्षदेखि 28, 1997देखि 2012सम्म जन्मेकाहरू जो 13 वर्षदेखि 28 वर्ष त्यो पो हो जेनजी। त्योभन्दा कम उमेरका पनि छन्, तिनीलाई पनि सुन्नु पऱ्यो। त्योभन्दा माथिका उमेरका पनि छन्, तिनीलाई पनि सुन्नु पऱ्यो। झन् नेपाली काङ्ग्रेस पार्टी चाहिँ यो सबै पुस्तालाई समन्वय गरेर जाने तागत राख्दछ, राख्नुपर्छ। काङ्ग्रेसले अहिलेको बेलामा यो कुराको समन्वय गर्छ। तर मुख्य रूपमा नेपाली काङ्ग्रेस पार्टीले आफैलाई तन्दरी बनाउन, आफैलाई तरुण बनाउन, आफैलाई नै त्यो जेनजीको भावनालाई समेत समाविष्ट गरेर जाने खालको ऊर्जा कसरी विकसित गर्ने भन्ने सन्दर्भमा हामीभित्र घनीभूत छलफलहरू हुन्छन्, बहसहरू हुन्छन्। यसलाई कुनै तिक्त नमाने, कसैले फरक राख्यो, कसले के राख्यो भनेर कसैले कसैलाई जवाब नदिकन सबैका मतलाई एक ठाउँ गाँसेर समन्वय गरेर जाने तागत, समन्वय गरेर जाने इच्छा शक्ति चाहिँ अहिलेको राजनीतिमा जरुरी छ। हामी त्यो छ, यो चाहिँ बाहिर धेरै बहस आएको कुरा भन्दा पनि केन्द्रीय कार्य सम्पादन समितिमा आएको विषयवस्तु हो होइन। यसबिचमा चाहिँ पार्टीको आदरणीय सभापतिसँग हाम्रो टेलिफोन मार्फतबाट सम्पर्क संवादहरू भएको छ। खास गरी जब घटना भयो लगत्तैपछि पार्टीका उपसभापति पूर्णबहादुर खड्का र हामी दुवै महामन्त्रीहरू चाहिँ सभापतिसँग टेलिफोन मार्फतको सम्पर्कमा पनि थियौँ। त्यही सम्पर्ककै कारण यसबिचमा हामीले सातै प्रदेशका सभापति, जस्तो कोशी प्रदेश सभापति यहाँ हुनुहुन्छ, सातै प्रदेशका सभापति, 77 जिल्ला सभापतिहरू सहितका छलफलहरू पनि भए। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमै प्रदेश सभापतिहरू, मुख्यमन्त्रीहरू, संसद दलका नेताहरू बस्नुभयो। यो सबै कुराको सूचना त के छ भने पार्टी सभापतिलाई छ नि त। एउटा सङ्कटमा परेको बेलामा पार्टीलाई उत्थान गरेर नयाँ सन्दर्भमा लिएर जाने दायित्व जति घनीभूत छ, त्यतिकै सभापतिको स्वास्थ्यका प्रति राख्नुपर्ने संवेदनशीलता पनि उत्तिकै जरुरी छ। सभापतिको स्वास्थ्य लाभ हुँदै गरेको बेलामा स्वास्थ्य लाभ हुने कुरालाई जति शुभ भाव राख्न जरुरी छ, त्यतिकै काङ्ग्रेसकै स्वास्थ्य लाभ गर्ने कुरालाई पनि उत्तिकै प्राथमिकता र ध्यान दिएर जान जरुरी छ। त्यसकारण यसलाई चाहिँ के बुझ्नु पर्यो भने यहाँबाट हेर्दै गर्दा ठ्याक्कै सभापति सहितको बैठक त भएको छैन, तर सभापतिलाई जानकारी गराएरै, सहमत गराएरै हाम्रा गतिविधिहरू चाहिँ भएका हुन्।
दाइ, अहिले त्यो सभापति।